अभिषेक महतो, प्रशिक्षक विजयलाल श्रेष्ठ आफ्नो फ्रेस लेगबाट यो खेललाई, यो नतिजालाई परिवर्तन। मोहितको cross,
Hello guys, welcome back to my new vlog. Hope you guys are fine. अनि म पनि सन्चै आरामै छु र आज म सिमरा आइसकेको छु। नेपालको टुर्नामेन्टहरूमा एउटा one of the best tournament खेल्न आइसकेको छु, जितपुर सिमरा गोल्ड कप। अनि आजको गेम चाहिँ हाम्रो मकवानपुर 11सँग छ। र गाइज, हामी चाहिँ एकदम अब तयारीको साथमा होइन, टक्क रेस्ट पनि पुरै लिएर हामी चाहिँ सबैजना एकदम रेडीमा छौँ फर टुडे गेम। अनि होपिङ फर the best. अब टिममेटहरू पनि सबै राम्रै छ। अनि म चाहिँ मेरो साथी मोहितको गाउँमा आइसकेको छु। अनि आज गेम चाहिँ अब इन्ट्रेस्टिङै हुनेवाला छ। ल गाइज, अब हामी चाहिँ अब रेडी भएर यहाँबाट निस्किनु पर्ने हुन्छ। Keep watching till the last guys, enjoy the vlog. So we are ready to move. अनि अश्विन छ हामीसँग। Hello, welcome to my vlog. Hello बुझ्दै र अब चाहिँ हामी जानलाई रेडी छौँ। र अब यहाँ चाहिँ हामी भेहिकल कुर्दै हो अनि जानेवाला छौँ। सो we are finally स्टेडियममा। अनि यो चाहिँ चेन्जिङ रुम रहेछ, दाइहरू अगाडि हुनुहुन्छ। गाइज, अब चेन्ज गरेर भित्र यता। सो हामीसँग साथी हुन्छ, साथीलाई भ्लगमा welcome छ। एन्ट्री है ओभर खोइ त ल ग्राउन्डै गाइज बवाल छ। अब होप फर the best. ल दामी है ग्राउन्ड चाहिँ।
रेफ्री नवीन्द्र महर्जनको यो विसिलसँगै खेल सुरु भएको छ। रिगल हेटौडा रिसोर्ट एन्फा मकवानपुर र अब काउन्टर एट्याकमा जर्सी नम्बर 9 का छाउनेछ या यो घरेलु समर्थकलाई शान्तै राख्दै सेमिफाइनल प्रवेश गर्नेछ रिगल रिसोर्ट हेटौडा। एनजेजेवाइसीको सिमराको ब्याकलाइन सम्हालिरहेका छन् सिसस। मकवानपुरको प्रयासहरूलाई विफल तुल्याइरहेका छन् सिसस र राकेश चौधरीको जोडी। अभिषेक महतो चितवनका राइजिङ प्लेयर, उनी पनि बागमती युवा क्लब सर्लाहीबाट शहीद स्मारक सी डिभिजन लिग खेलेका थिए। अभिषेक सलिल, अभिषेक महतो, अभिषेक महतोको लङ रेन्जर त्यहाँ तोपबहादुर राणाको लागि कुनै खतरा रहने छैन। सपोर्ट गरिरहेका छन् ब्याकलाइन झरेर रोशन थोङ। पहिलो हाफको खेल समाप्त भएको छ। दोस्रो हाफको खेल लिएर हामी पुनः उपस्थित हुँ
50,000 रुपियाँ प्राप्त
र खेल सुरु भएको छ।
भइसकेको जानकारी गराउन चाहन्छु।
अभिषेक महतो, अभिषेक, सोनम लिम्बू, प्रज्वल थापा मगर, एनजेजेवाइसी सिमरा, अभिषेक महतो, त्रनिस त ब्लक गर्न सफल प्रज्वल, अभिषेक, बुद्धिमान सुरज, अभिषेक महतो अब फ्रन्ट लाइन सम्हाल्नेछन्। स्ट्राइकरको भूमिका नम्बर 9 पोजिसनमा आएका छन् अभिषेक। अभिषेक महतो हो, क्रस बार बाधक यति बेला 12औं खेलाडीको रूपमा एन्फा मकवानपुरका लागि क्रस बार अभिषेक महतो त्यहाँ सर्ट एटेम्प गरेका थिए र भाग्यले साथ दिएन।
राकेश, अभिषेक महत्तो, मोहितको क्रस र मोहित गुरुङ र खेलमा अग्रता बनाउन सफल। मोहितको त्यहाँ लङ रेन्जर रहेको थियो। मोहित खेलको 85औं मिनेटमा।
278, 278,
एनजेजेवाइसी सिमरा अभिषेक महत्तो, समीप सलिल ढकाल त्यहाँ सर्ट एटेम्प गरेका थिए।
278 नम्बर भएका दर्शकलाई हामी सम्पर्क राख्न।
शुभराज प्रशिक्षक विजयलाल श्रेष्ठ आफ्नो प्रेस लेखबाट यो खेललाई, यो नतिजालाई परिवर्तन गराउन चाहन्छ। बराबरी गोलको खोजीमा रहनेछ, तर समय निकै कम बाँकी रहेको छ, 2 मिनेट, तर 1-0 को अग्रतामा रहेको छ खेलाडी र यो हुइसिलसँगै एनजेजेवाइसी सिमरा सेमी फाइनल प्रवेश गरेका छन्। क्लबका अध्यक्ष रामचन्द्र लामा हामी स्क्रिनमा देख्न सक्छौँ।
सो गाइज, अब गेम सकेर हामी आयौँ, एकदम थकित थियो, सो हिजो भ्लग गर्न पाएन। अनि आउन साथ खाजा खाएर रेस्ट गऱ्यौँ र भ्लग हेर्नु नै भयो। के कस्तो लाग्यो भ्लग अनि गेम के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला अनि नेक्स्ट भ्लगको पर्खाइमा बस्नुहोला र फेरि पनि एउटा नयाँ भ्लग लिएर आउनेछु guys. Keep loving, keep supporting, stay healthy. Bye bye everyone, bye bye.